तातोपानी पस्दैछु पागदारको। 5 मिनट पनि भएको छैन होइन, पसिरहनु लाग्यो। टेन टेन टेन।
नाम चाहिँ टसी शेर्पा।
चेसे मामाको बहिनी के मबिरमा सँगै हामी खेलेको। नार्चेङ वाटरफल 1400।
एक्लै अनि यस्तो भालु आएन, तपाईँ भालु आउँछ भने थाहा छैन।
हेलो नमस्ते सबैजनालाई फेरि यो डुलुवा च्यानलमा है। म चाहिँ एकदम साह्रो धेर डुल्ने भएर डुलुवा राखेको। अनि मेरो माइत गाउँतिर भिजिट गरेपछि अचानक मलाई चाहिँ पहिलेदेखि चाहिँ तातोपानी पस्नु मन लागिराखेको, त्यो अनुभव गर्नुलाई होइन। मेरो घुँडा पनि अलिअलि दुखिराखेको, अनि घुँडा सन्चो हुन्छ अरे यो पागदारको तातोपानी भन्नु सुनेको हुनाले चाहिँ मलाई एकदम इन्ट्रेस्ट जानुलाई, तर समयको अभावले गर्दाखेरि जानै सकेको थिएन। आज चाहिँ कान्छा बा र माइला बा चाहिँ पोखरा जानुभयो। अब म चाहिँ यहाँ ओर्लिएको छु। अनि सुस्मिता बहिनी चाहिँ लिनु आउँदैछन् है मलाई। अनि तातोपानीमा चाहिँ त्यो ठाउँमा चाहिँ आफै पकाएर खाने अनि गाउँको अर्ग्यानिक अर्ग्यानिक खानेकुराहरू ल्याउनु है भनेको हुनाले चाहिँ मेरो गाउँतिरको खानेकुरा के के ल्याएको छु हेर्नु है त। यसरी ल्याएको छु। यो चाहिँ रक्सी है साथी हो। अब झ्याम झ्याम तातोपानी पस्ने, रक्सी खाने। अनि यो चाहिँ यहाँभित्र चाहिँ काउली छ, अनि पिठो छ, अनि यहाँ चाहिँ अर्ग्यानिक चामल पनि लिएर आउनु है भनेको हुनाले गेडागुडी पनि छ, सुकेको करेलाहरू छ। Welcome my vlog Susmita बहिनी, के छ?
नमस्ते। मेरो दिल।
ल, यो बहिनीहरू आएको के गैँडाकोट होइन तिम्रो?
सुस्मिता थापा मगर, मेरो घर चाहिँ गैँडाकोट, नवलपुर जिल्ला। हामी चाहिँ तातोपानी पस्न आएको र मेरो दिदी पनि कहाँ?
अँ, तिमीहरू आएको भनेर म पनि आएको। म फर्स्ट टाइम ट्राई गर्दैछु ल। ओके, ल ल। अब यहाँ चाहिँ 5 दिन बिताउने भइयो। म डुलुवा चाहिँ लाइफमा फर्स्ट टाइम तातोपानी पस्दैछु पागदारको। सुरुमा कसरी पस्नुपर्छ?
सुरुमा चाहिँ यहाँको पानी चाहिँ तातो पानीमा नुहाउने, पखाल्ने यहाँको पानी, अनि बिहान पखालेर अनि जाने।
हँ? ए, तातो पानी छ? अनि यो सामान कहाँ राख्ने त?
उतै लिएर जान्छ। नभए यहाँ राख्ने हुन्छ क्या अहिले, त्यहाँ राख्नु न। यो त यो उतै हुन्न, उतै लिएर जान्छ।
ए।
तपाईँ यहाँ पखाल्नुहोस् ल, म हेर्छु।
हो?
पखालेर जानु ल, पखाल्नुहोस्।
अब फर्स्ट टाइम हट स्प्रिङमा पस्दैछु, के गर्नुपर्छ अरे भनेपछि?
पहिला चाहिँ ज्यानमा भएको पानी मैला, ज्यानमा भएको मैला पखाल्ने। तातो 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 भयो। मेरो दिदी फर्स्टचोटि तातोपानी पस्दैछ है।
कताबाट पस्ने हो? किन तातो छ त?
कता चुप्प लाएर बस्नुहोस्। चल्यो भने झन् पोल्छ दिदी। चल्यो भने पोल्छ, नचलिकन बस्नु।
कहाँ बस्ने हो र?
त्यहीँ बस्नु न, जहाँ सजिलो लाग्छ त्यहीँ।
5 मिनट पनि भएको छैन होइन, पसिरहनु लाग्यो। एकछिन यसरी प्लास्टिकमा बस्नुपर्ने, बाफे बाफाउनुलाई। आज चाहिँ फर्स्ट डे, धेरै नबसौँ। सोनामा बसे जस्तो हुँदो रहेछ क्या, अब धेरै बस्नु नसक्ने। दामी भयो। बहिनीहरूले स्पेसल स्पेसल खाना पकाएको छन् है। के के छन् भन्नुहुन्छ भने, यो चाहिँ बिहान मैले ल्याएको प्रसाद होइन, यो चाहिँ लोकल लोकल भालेको टाउको, ए हाँसको हो।
हाँसको।
अनि यो चाहिँ सिस्नो खुर्सानी, अझै लोकल के अरे घिउ चट्ट लगाएर आजको हाम्रो ग्रुप चाहिँ चारजना छौँ है।
घिउ, भालेको टाउको भन्नु।
के हो त्यो?
हाई, यो
सुस्मिता बहिनी, अचार। के को अचार ए? उसको हो नि त, रुख टमाटरको होइन?
रुख टमाटर।
कहाँ गयो यो भाइ?
कहाँ राखिदिउँ? छिटो बाबु। खुर्सानी खुवाइन, खुर्सानी ल्याएको।
बा सिस्नु ढेँडो। बिहान बिहान किन यहाँ सबै सुतेछन् भनेको त है। यहाँ चाहिँ तातो ढुङ्गा हुँदो रहेछ क्या, मुनि तातो पानी अनि माथि चाहिँ ढुङ्गा, त्यो ढुङ्गामा चाहिँ सेक्दो रहेछन् के। बाफा छ के, आमा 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 आमा। हिजो कुखुरा काटेको, आज फेरि माछा ल्याएको यो बहिनीहरूले, फेरि घाम नलागेर के। हेर्नु है साथी हो, टेन टेन टेन। गाउँबाट है काफल यो कुखुराको मासु। यो चाहिँ कहाँको रे भाइ यो?
म्याग्दी खोलाको माछा।
यो चाहिँ म्याग्दी खोलाको माछा। घामै नलागेर आगो ताप्दै माछा सुकाउँदै गरेछु है साथी हो। हजुरहरू पनि welcome छ माछाको सुप अनि कुखुराको सुप खानुलाई। आज मेरो यो तातोपानी कुण्ड आएको 5 दिन भयो। भोलि चाहिँ फर्किन्छु, किनभने समयको अभावले गर्दाखेरि म 5 दिन मात्रै बस्छु यसपालि। अहिले चाहिँ मान्छे अलिक कम्ती भएको भएर यो दुईवटा हुँदो रहेछ, अनि पछि भिडमा चाहिँ त्यहाँ पनि भर्छ होला कि पानी। यसको मेन मूल भनेको यो पहाड मुनिबाट आउँदो रहेछ। यस्तो तातो पानी छ, यहाँ छुनुहुन्छ भने कुखुरा।
धरि धरि भुतुलिन्छ। यसरी पानी आउँछ होइन। पानी आएपछि यहाँ मुनि मुनि पानी छ। अनि यो यस्तो ठुल्ठुलो ढुङ्गा अछ्याएको हुन्छ है दिदी, ठुल्ठुलो ढुङ्गा अछ्याएको हुन्छ। यो तातो छ यो ढुङ्गा। अब यसो गर्ने, यस्तो गर्ने, अनि त्यसपछि यसो गरेर यहाँ सुत्ने। आफूलाई कतिसम्म सुत्नु मन लाग्छ सुत्ने, यसरी गुम्म गरेर। यहाँ बहिनी यसरी सुत्नु भएको छ। बिहान बिहान बेलुका बेलुका दिउँसो जहिले नि सुत्ने है। अब यहाँ सुतेँ, यो ढुङ्गामाथि चाहिँ तातो म कसरी सुत्छु भन्नु पऱ्यो। यस्तो ब्ल्याङ्केट ल्याउने, यसो सुत्ने हो क्या। ब्ल्याङ्केटभित्र नि हुन्छ चिसो, ज्यानलाई चाहिँ तातो बनाउँछ क्या, तलबाट तातो आएर सेक्ने। मूल पानी थाप्ने, अनि बिरे नुन खा जस्तै हुन्छ कि यो पानी। तातो पानी पसेको साथीहरू है, आया हेर न घुमेको, आया राति रहन्छ।
रातिले
हजुरको नाम के होला?
होला। मेरो नाम चाहिँ टसी शेर्पा,
कताबाट आउनुभयो?
काठमाडौँ।
काठमाडौँ। तपाईँलाई के भएर आउनुभयो ल?
मलाई यो समस्या भएर हो, अहिले ठिक भयो।
घुँडा? ओ, अनि ठिक भयो?
हो, अम्मै
तपाईँलाई विश्वास छ? यहाँ दाइलाई चाहिँ के भएको?
दाइले पनि ठिक भयो। दाइ त एक्सिडेन्ट भयो नि, मोटरसाइकल एक्सिडेन्ट भएर डक्टरले यहाँ स्टिल हाल्नुपर्छ भनेर हो अपरेसन सन्चै भयो।
अह कति दिन बस्नु भनेको, तर यहाँ आएर सन्चो भयो। ओ, एभ्री इयर आउनुहुन्छ?
एभ्री
ओ, कति दिन बस्नुहुन्छ एकपटकमा?
11 दिन।
11 दिन?
हजुर हजुर।
म एउटा कुरा सोध्छु है, म यहाँ फर्स्ट टाइम आएको, तर मान्छेहरूले चाहिँ बिजोर दिनमा बस्नुपर्छ, 5 दिन 7 दिन 9 दिन 11 दिन, त्यसको अर्थ के हो?
हो हो भन्दैछ हो। यो त मैले पनि धेरै
त्यसो भए अरूको लय लयमा आउनुभयो
हो।
हो कि किन हो यसको अर्थ?
हजुर,
यो बिजोर बस्नुपर्छ भन्नुको अर्थ चाहिँ कसले सुनेर तपाईँ फेरि बिजोर बस्नुभयो त?
यो त मैले
शेर्पा भाइ फटाफट इन्टरभ्यू।
बिजोर बस्नुपर्छ भनेर कसले भन्यो तपाईँलाई?
यो त मैले पनि थाहा छैन।
थाहा छैन? यहाँ आएर थाहा पाउनुभयो?
हो,
ल, यसको एन्सर चाहिँ कसले दिन्छ? साउजीले?
यो चौकीले दिन्छ।
यहाँ चाहिँ उपचार गर्ने विभिन्न तरिकाहरू छ होइन। घरमा बाफ लिन्छ नि तातो पानी, हो त्यस्तो गरेर यो तातो पानी छ होइन म यहाँ, अनि बाफ लिएर। दिदी यसो खोल्नु त। ऊ दिदीले चाहिँ यसरी बाफ लिनुभएको छ,
अनि मैले चाहिँ यस्तरी तताउनु भएको छ भनिदिनु न।
तताउनु भएको छ। यहाँ भाइले चाहिँ के तताउनु भएको छ कुनि?
यो गुम्सिने, यो चिसो भयो क्या मेरो गुम्सिनेलाई।
ल ल ल ल।
ल।
अर्को चाहिँ जहाँ जहाँ आफूलाई दुख्छ तातो पानीले चाहिँ यसरी छेक्ने हो के होइन। मैले त टालो ल्याएको छैन नि त, अनि यसरी के मेन गरेको चाहिँ हेरिहाल्छ दुख्ने, जहाँ जहाँ दुख्छ त्यही। यो कुण्ड चाहिँ अलिक तातो छ क्या, त्यही भएर भित्र नपसेको। अनि यस्तो गरेको तातो पानी आएको भेटेँ भन्दा त दिदी चाहिँ अलिक ठुलो हुनुहुन्थ्यो, दिदीको बहिनी होला है, माइली चाहिँसँग होला हामी खेलेको। आमा के अरे हजुरको नाम?
अम्मती।
अम्मती दिदी, चेसे मामाको बहिनी के, मबिरमा सँगै हामी खेलेको। दिदी चाहिँ अलिक ठुलो हुनुहुन्थ्यो, मेरो सानो बहिनीलाई दिदीले खेलाउनु हुन्थ्यो अरे। तपाईँलाई मैले कति सोध्थेँ नि त, बल्ल आज भेटेँ। आमै आमै। हजुर चाहिँ यहाँ आउनुहुन्छ धेरैचोटि?
म अहिलेसित तिनचोटि आएँ।
तिनचोटि भयो। तपाईँलाई विश्वास लाग्छ सन्चो भएको?
अँ।
तपाईँलाई खास के मेन के बिरामी?
मलाई बाथरोगी छ अनि आँखा दुख्छ, टाउको धेरै दुख्छ।
हजुर। अह, ए यहाँ बसेपछि तपाईँलाई वर्षभरि चाहिँ आनन्द फिल हुन्छ?
अँ, एक वर्ष ठिकै राम्रो हुन्छ।
ए हो, ल ल, म पनि त्यही विश्वासले चाहिँ म पनि आएको, कस्तो रहेछ अनुभव गर्नुलाई होइन। मेरो चाहिँ हल्का घुँडा दुख्छ होइन, म त 5 दिनमै थाहा पाएँ हल्का कम भएको। ल दिदी है, तपाईँसँग त एकदम खुसी लाग्यो।
ल।
इसरी बहिनीलाई चाहिँ सोधेछ भनिदिनु। यहाँ आएपछि के के थाहा पाइयो भने, म आउँदा त केही नलिकन आएको नि त होइन। यहाँ आउँदा चाहिँ मेन गरेर के ल्याउनु पर्दो रहेछ भन्नुहुन्छ भने, तातो ढुङ्गामा चाहिँ सुत्नु छ भने सिमेन्टको बोरा, अझै भएन भने कुखुराको दानाको बोरा हुन्छ है ठुलो, त्यो ल्याउने अनि अछ्याउने के। एकजना दिदीले त के गर्नुभएको छ भने यहाँभित्र चाहिँ पाथी राखेर त्यसको बाफले झन् दामी हुन्छ भनेर ल्याएको छ। अनि बाफिनुको लागि चाहिँ कुण्डमा पस्यो, अनि फेरि बाहिर निस्केपछि यो प्लास्टिकले गुम्म गर्ने के, त्यो चाहिँ अब पसिना त मजाले आउँछ होइन, तर हेल्थको लागि चाहिँ अलि नहोला जस्तो लाग्छ। सबैले त्यस्तै गर्छ कि पसिना आउँछ भनेर। हामी बस्ने चाहिँ यहाँ हो, दुईवटा कोठा छ, एउटा यहाँ, यताको किचन चाहिँ यो। यस्तो छ। रुमको चाहिँ रेट होइन रहेछ, पर पर्सन 500। यो रुममा 3जना बस्यो भने चाहिँ 1500, 2जना बस्यो भने चाहिँ 1000, तर एकजना बस्यो भने चाहिँ अलिक महँगो रहेछ। यताको किचन चाहिँ यहाँ छ, आफै पकाउने। यो ग्यास चुल्हामा पकाउने भाँडा सेट होइन, यो रुम तातो पानीमा पस्ने फी सबै गरेर दिनको 500 लिने। यहाँ रुममा बस्नेहरूलाई चाहिँ, रुम बाहिर बस्नेहरूलाई चाहिँ कति छ म यहाँ साउजीलाई सोध्छु है त।
मेरो नाम प्रेम तुलाचन।
प्रेम तुलाचन, यो रेस्टुरेन्ट अनि यो सबै हजुरले चलाउनुहुन्छ होइन?
चलाउने।
अनि हामी यहाँ बस्छु नि, जस यहाँ त्यो कोठा रुम लिएछ नि होइन, पर पर्सन 500, यहीँ बस्ने त 500 भयो, अघि नै मैले भनिसकेँ होइन। यो ठाउँमा नबसिकन बाहिरको मान्छेहरू आउँछ, कति हो फी?
50 रुपियाँ एक पटकको।
एकपटकको बिहानको 50, बेलुकाको 50।
बेलुकी 50।
अनि त्यो 50 रुपियाँमा चाहिँ कति घन्टा बस्नु पाउने?
ए जति पनि बस्नु पाए।
ए दिनैभरि? अब मेरो 5 दिन पुग्छ आज, बेलुका पसेर भोलि चाहिँ जाने। अनि आज चाहिँ यहाँ चट्ट लगाएर साउजीको रेस्टुरेन्टमा चाहिँ ब्रेकफास्ट खाने भनेर आएको छु कि। यहाँ भाइले चाहिँ यस्तो स्पेसल मोमो बनाउँछ अरे, आज चाहिँ टेस्ट गर्नुपर्ने छ। यो चाहिँ किमा हो कि के हो?
यो पनि चिया किमा नै हो।
ए चिकन हो?
हजुर।
ल ल, भाइको अनुरोधमा चाहिँ उसको फेस नदेखाउने रे। अहिले चाहिँ ट्याक्क 10:22 भयो। यहाँ आएको बेलामा चाहिँ नार्चेङको झर्ना हेरौँ भनेर जान लाग्छौँ। साथीहरू कोही पनि छैन, ऊ अर्को बहिनीहरू हिँड्नु नसक्ने रे, उनीहरूको टाइम अब कहिले जान्छ जान्छ, म त भोलि फर्किने। त्यस कारण यहाँ चाहिँ यसो त्यहाँ ध्वजा फुल असिता पनि चढाउने गर्छन् अरे। गएको बेलामा म एक्लै जाँदैछु है। अरूले चाहिँ किन एक्लै जाने, एकजना साथी त लिएर जाऊ भन्नुहुन्छ होइन। अब कसलाई जाऊँ भन्ने होइन। चिनेको बहिनीहरू चाहिँ नजाने अरे, सुस्मिताहरू चाहिँ उनीहरू चाहिँ बिचरा उनीहरू उताबाट गाडीबाट जाने, तर उनीहरूको टाइममा कहिले जान्छ जान्छ, म त भोलि फर्किने। अब चाहिँ कति बेला अरूले चाहिँ आधा घन्टा भनेछन् होइन, म चाहिँ कति बेला पुग्छु है। पहिला रूपा र म के अरे उस अप्पर मुस्ताङ जाँदाखेरि यही बाटो गएको, तर रूपा कति ठाउँमा त पिच गरेको रहेछ क्या अहिले त। हामी त कति दुःख गरेर गएको थियो है सिस। उहाँ पोखरे बगरतिर पिच गरेको छ, त्योभन्दा फेरि अलि माथि पिच छैन। फेरि यो बाटो त यस्तो मजाले पिच गरेको छ, अलि माथिसम्म कहाँ कहाँसम्म गरेछ कुनै, अलिअलि अलिअलि गर्दैछ रहेछ। झर्ना हेर्न जान लागेको, अन the वेमा चाहिँ कति राम्रो घर हेर्न, कस्तो डिजाइनले बनाएको, बोतल बोतल राखेर कस्तो डिजाइन के, आमामा कसको डिजाइन होला, दामी देखेछ त। नार्चेङ चाहिँ भन्नु सुनेको होइन, आज चाहिँ प्रत्यक्ष यो ठाउँमा आउनु पाएँ। म पोखरा चितवन जताततैबाट, माइत चाहिँ पोखरा, घर चाहिँ चितवन, काफलडाँडा हो क्या पुरानो गाउँ त। वा बल्ल देखेछु झर्ना, यही झर्नाको पानी रहेछ क्या यो कुलो आएको। यो नार्चेङको झर्नाको पानी यहाँ यसरी बगेछ। यो चाहिँ घट्टा है साथी हो, यो फोर्सले चाहिँ तलको पङ्खा जस्तै घुमाउँछ अनि माथि पिन्छ, देखाउँछ है त कसरी पिन्दो रहेछ। गाडीमा आयो भने चाहिँ यहाँसम्म आउने, अनि त्यसपछि चाहिँ यहाँबाट सिँढी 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 छ अरे माथि झर्ना लिएर पुग्ने। म चाहिँ अघि त्यो तातोपानी कुण्डबाट चाहिँ 10:22मा हिँडेको, अनि यहाँ चाहिँ 11:17 भएछ, धन्नै एक घन्टा के, त्यसै आधा घन्टामा लाग्छ भने अरूलाई त आधा घन्टा लाग्थ्यो होला। बाटो त त्यस्तो हार्ड त छैन, त्यसै त्यसै छ, त्यही पनि मलाई एक घन्टा लाग्यो। हेर्नु है साथी हो, यो खोलाको यस्तो फोर्सले तलको पङ्खा जस्तै घुमाउँछ होइन, त्यसपछि यसरी पिन्ने हेर त जाँतो के, गाउँको ओरिजिनल मिल, अर्ग्यानिक मिल हो यो। यो खोलाबाट पानी यसरी यता ढल्काएर यस्तो फोर्सले आएको छ नि होइन, अनि त्यसपछि ऊ त्यो पाइपबाट भित्र राखेपछि त्यो पङ्खा घुम्छ अनि भित्रको जाँतो घुम्ने रहेछ क्या। भर्याङबाट उक्लिएको चाहिँ मलाई सिँढी सिँढी रहेछ। मलाई चाहिँ आधा घन्टा लाग्यो। ए एकदम सिँढी छ, उकालो छ। अब आइसक्यो है त, हेर्नु है लास्टमा नि यस्तो उकालो छ। हेर्नु त क्या मजाको, छुनु पनि पाइन्छ होला। यहाँ चाहिँ फेरि मन्दिर पनि रहेछन्। हौ आमा हैट खतरा, फेरि एक्लै आएको छु नि फेरि मान्छे त खतरा हो नि फेरि। नार्चेङ गाउँ कति दामी देखेको। म एक्लै टुइँ टुइँ आएको त मेरो पछि पछि त यहाँ ग्रुपै पो आएछन् साथीहरू होइन, टुरिस्टहरू आउँछन्, एकदम पर्यटक स्थल भएर ग्रुपै साथीहरू के पछाडि त। अहिले त साथी पाएँ फर्किँदाखेरि। अगाडि अगाडि म एक्लै आएँ, भरे भाइहरू पो ग्रुप आउँछन् बा, अलि अघि नै आउनु पर्दैन?
हामी आउनु चाहिँ अगाडि नै आउनु खोज्यौँ एक्लै, अनि यस्तो भालु आएन, तपाईँ भालु आउँछ भने थाहा छैन।
भाललाई त एक गोल्सी ल, कहाँबाट आएको ल?
हामी चाहिँ आज जमसुङबाट आएको, जमसुङबाट बिहान गाडीमा आएर अनि यसो अब छिटो आइपुग्यो, अनि के गर्ने टाइम पास कसरी गर्ने भनेर चाहिँ यसो झर्नाहरू यहाँ चाहिँ हेर्न आएको। दाइहरू चाहिँ पहिला नै आउनु भएको थियो, म चाहिँ फर्स्ट टाइम भएर अनि दाइहरूसँग आएको।
ए हो, म पनि फर्स्ट टाइम हो। अनि आज कहाँ बस्ने?
तपाईँ तातोपानी बस्ने हो? भरे तातोपानी पारी हिमालयनमा।
ए हो, तातोपानी पारी बसेछौ? म चाहिँ वारी बसेको छु। ल Thank you.
तपाईँ वारी बस्ने?
बाबुको नाम?
मेरो आशिष खड्का।
बाबुको नाम?
सुमन बस्नेत।
Thank you. भाइहरूलाई भेटेर एकदम खुसी लाग्यो।
खुसी लाग्यो दिदी, राम्रो गर्नुहोस्, अझ राम्रो राम्रो भिडियो बनाइदिनु होला।
ओके उत्तम भाइ के छ?
हेलो, ठिकै छ।
ठिक छ? घर कहाँ हो ल भन?
घर सोलुखुम्बु।
आफ्नो घर चाहिँ कता?
मेरो पनि सोलु हो दिदी।
सोलु हो? यो बाबुको नि सोलु हो?
हजुर, हस्, भिजिट गर्नु, धन्यवाद।
खुसी लाग्यो बाबुहरूलाई। नार्चेङ वाटरफल 1400 मिटर। मेन मूल कहाँबाट आउँछ होला कि छक्क पर्छु बा।
पहिला चाहिँ एभरेस्टको फेदबाट भन्दै दिदी, एभरेस्टको फेदबाट आएको अरे क्या पहिला यो।
नार्चेङको झर्नामा आएपछि छुनु पर्यो नि त। अघि आउँदा त यो बाटो म एक्लै आएको के है, अनि यो भाइहरूले त डर लागेन अरे के, आलाले त डर लागेको थियो नि, के गर्नु र, झर्ना हेर्ने आउनु पर्यो भनेर त्यसै डराई डराई आएको नै। यहाँ चाहिँ ढुङ्गाको सिँढी छ अनि साइड साइडमा फलाम लगाएको छैन, ऊ तलबाट चाहिँ लगाएको छ। यहाँदेखि माथि चाहिँ अझै बाटो बनाउनै बाँकी छ। यहाँदेखि तल चाहिँ बाटो त दामी छ है, उकालै उकालो सिँढी सिँढी यसरी। 5 दिन तातोपानी पसेको साथी हो, अलिअलि असर गरेछ है के हो कुनि, यस्तो सिँढीमा हिँडेछु होइन, तर दुखे छैन के, लट्ठी बिना चाहिँ हिँडेछु है यस्तो गरेर, नत्र त पहिला पहिला त लट्ठी चाहिन्थ्यो, यसो गर्दा पनि दुख्थ्यो, अहिले त दुखे छैन यार। अझै धेरै बस्नु पाएको त झन् सन्चो हुन्थ्यो कि। विश्वास लाग्यो कि हो मलाई पनि त भाइ, हल्का हल्का। यहाँदेखि झर्नासम्म उक्लिँदा चाहिँ मलाई आधा घन्टा लाग्यो, ओर्लिँदा चाहिँ 16 मिनट लाग्यो। ओह्रालो के दौड्या हो नि त। सिस्नु टिप्नु भएको छ, यो के को बनाउनु भएको?
यो निङ्ला।
निङ्दाको?
हजुर।
ल है, कसरी टिप्नुहुन्छ रे? यहाँ छ यहाँ।
किरा जस्तो छ करे।
हो र?
अँ।
ए छाट्नुपर्छ?
अँ, छाँटेछु सानो।
बा यस्तरी टिप्ने।
हजुरले पनि खानुहुन्छ यस्तै?
अँ खान्छु, तर सानोमा टिप्थ्यौँ हामीले नि।
ए।
यहाँ दिदी यो चाहिँ किरा छ।
खै।
वा यस्तो टिप्ने।
अँ।
कुन चाहिँ हो? खै म पनि ट्राई गर्छु है।
ल ल, यति
ल है, म पनि हेऱ्यो है। अलि तलै कि यहीँ?
उल्लो उल्लो खन्नु।
उल्लो टी।
ए अँ।
ओहो भने मैले पनि सिस्नु टिप्नु जाने नि त, सानोमा सानोमा टिपेको। ल दिदी,
कहाँको हुनुहुन्छ र?
म उसको ए काफलधारा हो।
अँ। ए, अलि बोली आतन आतन जस्तो लाग्छ कि।
तपाईँको नाम के हो?
मेरो खुनिसा।
भिडियोमा राखौँ केही हुन्न?
ब ब ब ब अनि ब बुढी बुढी नै।
ल ल ठिकै छ। तपाईँको थर के हो?
मेरो पूर्जा।
ए म पनि पूर्जा हो।
अँ, पूर्जा हो नि।
यहाँ हेर न दिदीलाई भिडियो नदेखाउने। बिल्डिङ देखेँ, त्यहाँ चाहिँ के बनाएको नानी?
तल चाहिँ पावर हाउस।
Thank you. बहिनीको नाम के हो?
Welcome. संस्कृति।
यो नार्चेङमा पनि होमस्टे रहेछ है साथी हो। यो ठाउँमा आउनुहुन्छ भने होमस्टे कन्ट्याक्ट गर्नु होला। मलाई चाहिँ यहाँबाट गएर फर्किनुमा चाहिँ 3 घन्टा लाग्यो, ट्याक्कै लाएर 3 घन्टामा अप डाउन गर्न सकिने रहेछ। यो ठाउँमा बस्नेहरूले चाहिँ बिहान पनि 50 रुपियाँ तिर्नु पर्यो, बेलुका पनि 50 रुपियाँ तिर्नु पर्यो क्या। त्यही भएर यहाँ चाहिँ 300 रे, हामीले 500 तिरे जस्तै, यहाँ चाहिँ 300 रहेछ।
अनि बिहान बेलुका 50-50 तिर्दाखेरि टोटल 400 भयो। तल चाहिँ 100 रुपियाँ महँगो के, यहाँबाट अलिक तल यसरी गएर हामी बस्ने चाहिँ त्यहाँ हो नि त। यहाँ बस्ने हो भने चाहिँ अलिकति हिँड्नु पर्यो, त्यही हो कुरो। लन्च सुरु भएछ यहाँ चाहिँ। ल हेर्नुहोस्, आज यसो मोमो चाखिदिउँ भनेको त भात पनि खाऊँ। म्याग्दीको लोकल माछा, अस्ति सुकाएको लोकल
खोले साग, कुखुरा,
खोले साग, यो पनि लोकल म्याग्दीको खोलाको।
यो पनि म्याग्दीको।
के हो?
यो उको केराको।
केराको अचार, बुङ्गाको।
बुङ्गाको।
ल है अब सुरु। उ त्यो मोमो चाख त कति मिठो रहेछ। यहाँ कुण्डमा पस्नु आएको। मैले उहिले उहिलेको साथीहरू नि भेटेँ होइन। यहाँ दाई, एकजना दाई भेटेछु है, काफलधाराको भनेपछि कता हो के हो भन्ने कुरो भयो। हुँदा हुँदा त बाबाहरूलाई चिन्नु हुँदो रहेछ तपाईँले त होइन?
हजुर।
अनि 1-2 वर्षको फरक हो, हामी साथी साथी भन्ने नि भयो, मैले चाहिँ दाई भन्छु। अनि उहाँलाई चाहिँ यो तातोपानी कुण्डको बारेमा एक दुईवटा क्वेसन सोध्छु। दाई स्वागत छ मेरो ब्लगमा।
हजुर, ल धन्यवाद।
हजुरको नाम भन्नु सबभन्दा पहिला।
मेरो नाम चाहिँ मनबहादुर विक। घर चाहिँ हाम्रो पहिलाको पुरानो घर चाहिँ काफलधारा हामी थलथले हो, भक्तरामको नाति, ढुङ्गेघरको भन्छन् मलाई। अनि यहाँ तातोपानीमा
यहाँ चाहिँ कति भयो हजुर आएको?
आज 7 दिन जति भयो।
7 दिन भयो। अनि हरेक वर्ष आउनुहुन्छ?
हजुर, हरेक वर्ष नै आइन्छ।
खास हजुरलाई के भएको? हस्पिटल जान सन्चो नभएको अथवा इत्यादि यसो?
हजुर, मेरो चाहिँ यो घुँडा दुख्ने अनि यो पाखुराहरू दुख्ने त्यो समस्या हो। अनि यहाँ यो तातोपानीमा सेकिँदाखेरि अब राम्रै भएको, कमसेकम अब त्यो 100% नभए पनि अब 80-90% चाहिँ ठिक भएको महसुस हुन्छ मलाई। अनि फेरि पुरानो मान्छेहरू बुद्धिजीवीदेखि लिएर पुरा बुढाबुढी पाको मान्छेहरू सबै आउने, अब के अरे सेकिने, उपचार लिने गर्ने लिने चाहिँ गरिन्छ। यस विश्वास चाहिँ छ सबै मान्छेहरूमा।
ल धन्यवाद दाइ।
ल।
अनि सबैलाई सोद्धाखेरि चाहिँ अब घुँडाको जे होस् त्यो सन्चो भएको भएर म पनि अनुभव गर्नु आएको होइन। म 5 दिन बसेँ, हिजो चाहिँ 5 दिन भयो। समयको अभावले गर्दा म धेरै बस्न सकिनँ। दाइ तपाईँलाई एकदम धन्यवाद छ होइन। अनि फेरि फेरि समयले मौका दियो भने पृथ्वी गोलो छ, भेटौँला है त। Thank you.
ल ल
ल बहिनी, thank you. ल सन्चो भएर आऊ।
शुभ यात्रा। दिदी अलि अगाडि, बहिनी पछि पछाडि।
हामी बसेको चाहिँ ऊ त्यो टिनको छानामा हो। यो टिन, निलो टिन मुनि चाहिँ कुण्ड छन्। तातो पानीलाई चाहिँ पोखरी भन्दैन रहेछ के, तातो पानी कुण्ड भन्दो रहेछन्। साथी हो, विशेष गरेर चिसो, म चाहिँ राइडर ट्रेकर भएको हुनाले चाहिँ चिसो लागेको होला चाहिँ ढुङ्गामाथि सेकिने अनि कुण्डमा डुब्ने, त्यो चाहिँ दामी भयो। 3 दिनमा चाहिँ मलाई एकदम चिसो फालेको थियो, अहिले चाहिँ ठिक छु। ओके, यति भन्दै मेरो यो तातोपानी कुण्डको भ्लग यही अन्त गर्न चाहन्छु। नेक्स्ट भ्लग चाहिँ कता हुनेछ यहाँहरूले इन्तजार गर्नुहोला है त यो डुलुवा च्यानलमा। बाई।